दर्शकवृन्द नमस्कार, पाथिभरा टिभी हेर्दै हुनुहुन्छ। आज पनि नयाँ विषयका साथमा उपस्थित भएको छु। दर्शकवृन्द, ललितपुरमा गिजरमा नुहाउन छिरेका श्रीमान श्रीमतीको एकै ठाउँ मृत्यु भएको छ। आज यो विषयको सामग्री तपाईहरूलाई प्रस्तुत गर्दैछौँ। ललितपुर 14 बस्ने हस्त गबुर्जा मगर दैनिक जसो विशाल चोकको फिट एन्ड फाइन जिमखाना जान्थे। जिमखानामा उनी जिम भने गर्दैनथे, साउनामा बाफ लिन्थे। बुधबार साँझ पनि 40 वर्षीय मगर 37 वर्षीय श्रीमती नेत्रकुमारीलाई लिएर पुगेका थिए। महानगरीय प्रहरी वृत्त सादोबाटोका अनुसार उनीहरू 6:15 बजे जिमखाना पुगे। 6:21 बजे दुवैजना साउना छिरे। साउनासँगै बाथरुम पनि छ। सधैँ केही बेरमै निस्किने मगर लगभग 2.5 घण्टा बित्दा पनि बाहिर आएनन्। श्रीमान श्रीमती छिरेका हुनाले कर्मचारीले पनि वास्ता गरेनन्। 9 बजेसम्म पनि उनीहरू बाहिर नआएपछि कर्मचारीलाई शङ्का लाग्यो। सञ्चालिका जुना बस्नेतसहित कर्मचारीले ढोका फोडे। त्यसबेला 9 बजेर 11 मिनट गएको थियो। ढोका फोडेपछि उनीहरू आत्तिएका देखिन्छन्। सीसीटीभी फुटेज उद्धृत गर्दै प्रहरी नायब परीक्षक मित्रबन्धु शर्माले भने। त्यसपछि उनीहरूले सादोबाटो प्रहरीमा फोन गरे। लगत्तै प्रहरी टोली पुग्दा दुवैजना बेहोस अवस्थामा थिए। शर्माका अनुसार साउनासँगै बाथरुममा नुहाउने क्रममा उनीहरू बेहोस भएका थिए। बाफ लिएर नुहाउन पस्दा उनीहरूले तातो पानी प्रयोग गरे। बाथरुममा झ्याल थिएन, ग्यास गिजर जडित धारा थियो। नुहाउँदा दुवैले गिजर चलाएको देखिएको शर्माले बताएका छन्। बाल्टिनमा तातो पानी भेटिएको छ। झ्याल नभएको बाथरुममा गिजर चलाउँदा अक्सिजनको मात्रा कम भएपछि उनीहरू बेहोस भएको आशंका गरिएको छ। अक्सिजन कम भएपछि उनीहरू बेहोस भएका हुन सक्छन्। कति बेला बेहोस भए पत्तै भएन, शर्माले भने। पाटन अस्पताल ल्याइ पुर्याउँदा दुवैलाई डाक्टरले मृत घोषणा गरे। प्रारम्भिक अनुसन्धानमा गिजर प्रयोग गरेका कारण उनीहरू निसासिएको आशंका गरिएको प्रहरीको भनाइ छ। यो घटनापछि प्रहरीले सञ्चालिका बस्नेतलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको छ। 4-5 जना सञ्चालक मध्ये उनी एक हुन् र अरू सञ्चालक देश बाहिर रहेको बुझिएको छ। ढिलोसम्म ननिस्केपछि हामीलाई शङ्का लागेर ढोका फोड्दा बेहोस भेट्यौं र प्रहरीलाई खबर गरेका हौं, बस्नेतलाई उद्धृत गर्दै शर्माले भने। साउना सञ्चालकले ग्राहकको सुरक्षामा लापरवाही गरेको हुन सक्ने भएकाले नियन्त्रणमा लिएको शर्माको भनाइ छ। के कस्तो तरिकाले चलाएको छ, त्यहाँ जाने ग्राहकको जीवज्यानको सुरक्षाको भरपर्दो अवस्था छ कि छैन, सबै कुरा बुझ्छौं, उनले भने। मृतकको शव पोस्टमार्टमका लागि पाटन अस्पतालमा राखिएको छ। म्याग्दीका आफन्तलाई बोलाइएको छ। महानगरीय प्रहरी परिसर ललितपुरका अनुसार उक्त साउना भव्य देखिन्छ। करोडौं लगानी गरेर सञ्चालनमा ल्याइएको देखिन्छ। यति ठूलो लगानीमा चलाइएको साउनामा जाने मानिसहरूको सुरक्षाका लागि के कस्तो बन्दोबस्त छ, अनुसन्धान भइरहेको छ, परिसर प्रमुख टेक प्रसाद राईले भने। साउनाभित्र मानिसलाई बाफ कति मात्रामा दिने हो, मापदण्ड के हो भन्नेबारे प्रहरीले अनुसन्धान गर्ने राईले बताए। कति तापक्रम हुन्छ, मानिसले कतिसम्म थेग्ने हो अनि गिजरमा नुहाउँदा कति तापक्रमसम्मको पानीको लेभल राख्ने हो, के कस्तो राखेको छ, सबै बुझेपछि लापरवाही गरेको हो रहेछ भने प्रचलित कानुन अनुसार सञ्चालकलाई कारबाही हुन्छ, राईले भने। म्याग्दीको मालिका गाउँपालिका 4 का मृतक हस्त पूर्व मन्त्री थम्माया थापाका स्वकीय सचिव थिए। आफन्त भएकाले थापाले उनलाई स्वकीय सचिव बनाएकी थिइन्। दुवैका एक छोरा र छोरी छन्। चारैजना ललितपुर 14मै डेरामा बसिरहेका थिए। जाडो मौसममा नुहाउन बाथरुमभित्र मात्रै होइन, कोठा तताउन बालिएको हिटरले पनि निसासिएर मृत्यु हुने गरेको छ। फिजिसियन डाक्टर निमेश पौडेल यस्तो मृत्युमा ग्यास गिजर मात्रको दोष होइन, बाथरुममा राखिने भेन्टिलेसन पनि हो। हामी प्राय नुहाउन बाथरुममा छिर्दा झ्याल ढोका लगाउँछौँ अनि ग्यास गिजर चलाउँछौँ, पौडेलले भने। त्यसपछि ग्यास गिजरबाट निस्कने कार्बन मोनोअक्साइडको मात्रा शरीरमा बढ्दै जान्छ, अक्सिजन कमी हुन्छ र मानिस बेहोस हुन्छ। बेहोस बिरामीलाई तत्कालै खुला ठाउँमा वा पर्याप्त अक्सिजन भएको ठाउँमा लैजान सके बचाउन सकिन्छ। तर हाम्रोमा बाथरुम छिरेर लामो समय बस्ने र बाहिर कसैले वास्ता नगर्दा यस्तो जोखिम बढेको छ, उनले भने। नुहाउँदा थाहा नै नपाई बेहोस नहुने उनले बताएका छन्। सुरुमा टाउको दुख्ने, रिङ्गटा लाग्ने हुन्छ, त्यसलाई ख्याल नगर्दा पनि दिमागले काम गर्न छोड्छ, कहाँ छु भन्ने थाहा हुन छोड्छ र मानिस बेहोस हुन्छ, उनी भन्छन्।
यस्तै टेकु अस्पतालका फिजिसियन डाक्टर शेरबहादुर पुन पनि पौडेलको जस्तै तर्क गर्छन्। यसको मुख्य कारण भनेको अक्सिजन पर्याप्त नहुनु हो। ग्यास गिजरबाट निस्कने हानिकारक रसायनले मानिसको मृत्यु हुन सक्छ। ग्यास गिजर किन्दा जोड्दा यसको प्रयोग कसरी गर्ने भन्ने बारे जानकारी नदिँदा जोखिम अझै बढेको उनी बताउँछन्। गिजर जोड्ने मान्छे आउँदा जोडेर जान्छ, त्यसलाई कसरी प्रयोग गर्ने भन्ने सिकाएको भेटिँदैन। पुनले भने प्राय परिवारमा पनि यस विषयमा चर्चा गरेको पाइँदैन, त्यसैले यस्तो दुर्घटना हुने गरेको छ। पौडेल गिजर अन गरेर लामो समयसम्म बाथरुममा नबस्न सुझाव दिन्छन्। भन्छन्, कसैको एक घण्टा वा लामो समय बाथरुममा बस्ने बानी हुन्छ। गिजर खोलेर नुहाउँदा बेला बेलामा बन्द गर्नुपर्छ र सकेसम्म छिटो नुहाइसक्नुपर्छ, उनले भने। पुन भने परम्परागत तरिकाले पानी तताएर बाथरुममा लगेर नुहाउन सल्लाह दिन्छन्। किन बाल्नु हुँदैन बन्द कोठामा ग्यास हिटर र गिजर? केही समय अघि मात्रै पनि नेपालमा घुम्न आएका भारतीय नागरिकको टोली दामनको होटलमा बस्यो। 15 जना मध्ये फरक कोठामा सुतेका 8 जना बिहान अबेरसम्म उठेनन्। अचेत भेटिएका 8 जनालाई काठमाडौँको हेम्स अस्पतालमा पुर्याइयो, जोन ज्यान जोगाउन सकिएन। झालढोका बन्द गरेर ग्यास हिटर बालेर सुत्दा निसासिएर मृत्यु भएको प्रहरीको अनुसन्धानले देखायो। यसरी एकपछि अर्को भइरहेका यी घटनाका कारण रोकथामबारे हामीले बुझ्न जरुरी रहेको छ। यस विषयमा श्वास प्रश्वास डाक्टर अर्जुन कार्की यसो भन्छन्, दाउरा, मट्टीतेल, पेट्रोल जस्ता प्रज्वलनशील पदार्थ बाल्दा धुवाँको खार उत्पन्न हुन्छ। सामान्यतया आगो बाल्दा कार्बन डाइअक्साइड निस्किन्छ। इन्धन र अक्सिजनको रासायनिक प्रतिक्रिया भएर नै आगो बल्ने हो। यसले गर्दा कोठाभित्रको अक्सिजन आगो बाल्दामै खपत हुन्छ, जसले गर्दा बन्द कोठामा आगो बाल्दा मान्छेका लागि अझै हानिकारक ग्यास कार्बन मोनोअक्साइडको मात्रा बढ्दै जान्छ। मोनोअक्साइड जति फैलियो मान्छेलाई सास फेर्न उति नै गाह्रो हुन्छ र होस हवासमा भएको मान्छेले सास फेर्न अप्ठ्यारो भएको सजिलै थाहा पाउँछ। सुतेको छ भने ऊ सुतेको सुतै बेहोसीमा जान्छ। बेहोसीमा गएपछि कुनै प्रतिक्रिया जनाउन सक्दैन र अन्तत उसको मृत्यु हुन्छ। यी घटनाका कारण पनि यिनै हुन्। होसमा हुँदा थोरै असजिलो भए पनि हामी झस्किन्छौँ, झुम्म महसुस गर्छौँ, सास फेर्न अप्ठ्यारो हुन्छ, हातगुट्टा झमझमाउन थाल्छ, मान्छे आलस तालस देखिन्छ। डाक्टर कार्कीले भने ननिदाएका हुन्थे भने उनीहरू तत्कालै बाह्य हावाको सम्पर्कमा पुग्न सक्थे। निदाएका बेला शरीर क्रियाशील हुँदैन र अर्धचेत हुन्छ। उनीहरूले अक्सिजनको मात्रा कम भएको चालै पाउँदैनन् र शरीर क्रमशः निष्क्रिय बन्दै जान्छ। ढोका बन्द गरेर हिटर ताप्नु जत्तिकै जोखिमपूर्ण हुन्छ गिजरमा नुहाउनु। 10-15 मिनट नुहाउनेलाई गिजर जोखिमपूर्ण हुँदैन, तर घन्टौँ लगाएर नुहाउने र नुहाएपछि पनि बाथरुमभित्रको कार्बन मोनोअक्साइडयुक्त हावामै लुगा धुने शौच बस्नेहरूमा जोखिम हुन्छ। हावाको राम्रो प्रवाह भएको कोठामा हिटर ताप्दा, गिजरमा नुहाउँदा यो जोखिम बिल्कुलै हुँदैन। उनले भने गिजरमा नुहाउँदा कम्तीमा भेन्टिलेसन खोल्न जरुरी छ। बाथरुममा भेन्टिलेसन छैन भने गिजर नराख्दा बेस, नभए तातो पानीमा नुहाउने मजाको निम्ति ज्यानै जान सक्छ। विद्युतीय हिटरमा भने नजिक बस्दा वा छुँदा पोल्ने बाहेक हानिकारक ग्यास उत्सर्जनले निसासिएर मृत्यु हुने जोखिम पनि बढ्दै गएको छ। दर्शकवृन्द, आज हामीले यो एउटा विशेष सामग्री प्रस्तुत गर्यौं। यो सामग्रीले तपाईलाई केही सचेत गराएको हुन सक्छ र यस्ता समस्याबाट अकालमै ज्यान गुमाउनु नपरोस् भन्नका लागि यो भिडियो धेरै दर्शक सामु पुर्याउनु जरुरी छ। त्यसैले तपाईको एक सेयरले अर्का एकजनालाई सचेत बनाउन सक्छ। यो भिडियो कस्तो लाग्यो, कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला, मन परे लाइक गर्नुहोला र सबै सामु पुर्याउन सेयर पनि गर्नुहोला।